सहकारीहरूबाट गोर्खा मिडियामा रकम ल्याउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागजात प्रमाण केही पनि भेटिएन। तर कारबाहीको सिफारिस भन्ने न्युजको सन्दर्भमा यहाँहरूलाई म सम्पूर्ण नालीबेली प्रमाणसहित तथ्यसहित वास्तविकता के हो भन्ने सन्दर्भमा जानकारी दिँदैछु। पुरा भिडियो हेर्नुहोला। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले आज अर्थात् 2081 भाद्र महिनाको 31 गते आफ्नो प्रतिवेदन संसद समक्ष सार्वजनिक गरेको छ, प्रस्तुत गरेको छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले सहकारीको रकम ठगीका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व मन्त्री रवि लामिछाने संलग्न नरहेको प्रतिवेदन तयार गरेको छ। सोमबार समितिको तर्फबाट सभापति सूर्यबहादुर थापाले संसदमा यो सम्बन्धी प्रतिवेदन पेश गरेका हुन्। उक्त प्रतिवेदनमा विभिन्न सहकारीहरूबाट 65 करोड रुपैयाँ हाराहारी रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा गैर कानुनी ढङ्गबाट गएको, तर सो रकम गोर्खा मिडियामा आउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि प्रमाण नभेटिएको उल्लेख गरिएको छ। सहकारीको रकम नेटवर्कमा आइसकेपछि भने यस कम्पनीको प्रबन्धक निर्देशकको रूपमा परिचालन र खर्च प्रक्रियामा रवि लामिछाने संलग्न रहेको भन्दै प्रतिवेदनमा टेलिभिजनका सञ्चालकहरूलाई कारवाही गर्न सरकारलाई सिफारिस गरिएको छ। प्रतिवेदनको कार्यदिशा 4 मा समितिको निष्कर्ष खण्डमा तेस्रो बुँदामा भनिएको छ, गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेले सोधपुछका क्रममा सहकारीहरूबाट कम्पनीमा रकम आएको सन्दर्भमा आफूलाई जानकारी नभएको र सो सम्बन्धमा गीतेन्द्र बाबु राईलाई थाहा हुने उल्लेख गर्नुभएको देखिन्छ। अर्को तत्कालीन सञ्चालक छविलाल जोशीले रकम आएको सम्बन्धमा गीतेन्द्र बाबु राई वा रवि लामिछानेलाई थाहा हुने उल्लेख गर्नुभएको छ। तर उक्त समयमा प्रालीको आन्तरिक प्रशासन सञ्चालनमा आफ्नो भूमिका रहेको कुरा रवि लामिछानेले समितिमा खुलाउनु भएको र सो समयमा निजले सम्पादन गरेका कामहरूको विवरणबाट समेत सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्कमा आउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै कागजात प्रमाण रहेको नभेटिएको भए तापनि सो गोर्खा मिडियामा आइसके पछाडि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। प्रतिवेदनमा समितिले लामिछानेले सहकारीबाट रकम अपचलन गरेर ल्याउन भूमिका नभएको भन्दै कारबाहीका लागि सिफारिस गरेको छ। सेयर सदस्यको हैसियतमा रहेको व्यक्ति उक्त रकमको परिचालनमा संलग्न रहेकै कारण जिम्मेवारी रहनु पर्ने भन्दै समितिले प्रतिवेदनको सुझाव तथा सिफारिस खण्डमा टिभीका अध्यक्ष राई सहित सबै सञ्चालकलाई कारबाही गर्न सरकारलाई सिफारिस गरेको छ। कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। सेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी वा दायित्व बोध नगर्न मिल्दैन। खातावाल हस्ताक्षरकर्ताहरू जसले खातामा सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नु पर्दछ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने भनी प्रतिवेदनमा उल्लेख गरिएको छ। संसदमा प्रतिवेदन पेश भएपछि प्रतिक्रिया दिँदै रास्वपा सभापति लामिछानेले आफू सहकारी ठगीमा संलग्न नरहेको र सफाई पाएको प्रतिक्रिया दिएका छन्। सहकारीको रकम गलत ढङ्गबाट आफै संलग्न भएर ल्याएर अपचलन गरेको भन्ने विषय चिरिएको छ। सभापति लामिछानेले भने संस्थाका अन्य सञ्चालकले ल्याएको ऋण रकमको सन्दर्भमा आफूले प्राप्त जिम्मेवारीमा बसेर तलब र खर्च चेक काटेकै हो। उनले सहकारीको रकम ठगी गर्न निवेदन लिएर गएको भन्दै प्रमाण छ भन्नेहरूलाई समेत सो प्रमाण पेश गर्न चुनौती दिएका छन्। यसको अर्थ यो भन्न सकिन्छ कि सहकारी यो अनियमितताको सम्बन्धमा रवि लामिछानेको जति पनि कुराहरू बाहिर आएका छन्, यस सन्दर्भमा सहकारी संस्थाबाट ऋण लिने प्रक्रियामा रास्वपा सभापति रवि लामिछानेको कुनै पनि दोष ठहर भएन, कुनै पनि प्रमाणहरू भेटिएको छैन। तथापि सहकारी संस्थाबाट ऋण लिएपछि गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा अथवा खातामा रकम जम्मा भइसकेपछि प्रबन्ध निर्देशकको हैसियतमा खर्च गर्ने र सो खर्चको चेक काट्ने सन्दर्भमा रवि लामिछाने संलग्न भएको र यही खर्चमा चेक काट्ने सन्दर्भमा अथवा टिभीको आन्तरिक प्रशासन सञ्चालन गर्ने क्रममा उक्त सहकारीबाट आएको रकम खर्च गर्ने सन्दर्भमा रवि लामिछानेको पनि संलग्नता छ भन्ने दृष्टिकोणबाट कारबाहीका लागि प्रचलित कानुन बमोजिम सिफारिस गरिन्छ भन्ने बेहोराको सिफारिस गरेको छ। तसर्थ यो प्रतिवेदनबाट भन्न सकिन्छ सहकारीको हिनामिना, सहकारीको अनियमितताको सम्बन्धमा रवि लामिछानेले सफाई पाएका छन्। तर कम्पनीमा आएको रकमलाई सदुपयोग गर्ने र खर्चको चेक काट्ने सन्दर्भमा प्रचलित कानुन बमोजिम के हुने भन्ने सन्दर्भमा अब सरकारले निर्णय गर्नेछ। यसका लागि सहकारीबाट लामिछानेले उन्मुक्ति पाए तापनि अब संस्थाको आन्तरिक कार्य सम्पादनको सिलसिलामा सरकारले कस्तो कदम चाल्छ, प्रचलित कानुनले के भन्छ भन्ने सन्दर्भमा आगामी दिनमा हेर्नै पर्ने हुन्छ। आजको यो रवि लामिछाने संलग्न सहकारीहरूको यो अपचलनबारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले रवि लामिछानेबारे दिएको प्रतिवेदनको सन्दर्भमा यहाँहरूलाई यथार्थ जानकारी दिने प्रयास गरेको छु। यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गरेर सल्लाह सुझाव पनि दिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।